लासो फ्याफुल्ला तासी डेले, good morning, good morning from Table है। आज चाहिँ मौसम पुरै क्लियर छ, सफा छ। ट्याक्क लाएर भैँसीले पुरा घाम ताप्दैछ। यहाँबाट देख्ने नजारा यस्तो छ। हिमाल अलिकति मधुरो भएछ। यता तल आइयाहरूको गोठ भयो के अरे, यो बारी तल चाहिँ यो अहिले म उभिएको बारी चाहिँ आइयाहरूको, यो भन्दा माथि चाहिँ हाम्रो अस्ति यहाँ बर्खामा चाहिँ नि भाँसिएको थियो, त्यसको लागि अहिले बाबाले यहाँ मर्मत गर्दै रहेछ। अनि यता माथिको त्यो बारीहरू लसुनहरू चाहिँ हाम्रो हो के अरे। यता माथि चाहिँ यो भैँसीहरू राखेको, योभन्दा माथिको माथि गुम्बा भयो के अरे, गुम्बा जस्तो थियो। अब अहिले चाहिँ अब घर बनाएर बसेछ माइला बाजेले। भेडाकोट चाहिँ उता माथि छ अरे, अस्ति त्यहाँ तल थियो, अहिले माथि गएको छ अरे। अब भोलि आउँछ कहिले भरे आउँछ, यतातिर आउँछ, त्यतिखेर फेरि भिडियो बनाउँला। ल पर्सि ल्होसारको लागि चाहिँ नि धर्कु गाड्नुको लागि बाँस पनि काटेर लिएर आएछ, रेडी गर्दैछ बाबाले। यो चाहिँ पुरानो भयो, पोहोरको हो, योपालि नयाँ लगाउनुपर्छ फेरि वर्षपछि। पर्सि ल्होसार हो, आज चाहिँ अब माथि मनाउँछ के अरे ल्होसार सालैपछि। सरसफाइहरू गर्ने, यताउता गर्ने, दिकपाहरू गर्ने भनेको छ के अरे, दिउँसो चाहिँ त्यो हुन्छ होला। ल यो वालको अवस्था चाहिँ यस्तो छ है। गएको साल 5 लाख रुपियाँ दिएको थियो पालिकाले, तर हामीले एस्टिमेट के अरे सरकारी एस्टिमेट अनुसार चाहिँ 5.5 लाखकै काम गरेको छ यहाँ। योपालि 3 लाख छ, त्यसको उतापट्टि वाल बनाउनु पर्ने छ, अब यतापट्टि पनि थप्नुपर्ने, कहिले हुन्छ थाहा छैन। माथि केटाहरू आइसकेको रहेछ, उता बुढाहरू चाहिँ उता पठाइदिएको छ अरे खादानपट्टि। कैलाश पनि आइसकेको रहेछ बाइक लिएर। के भन्छ अरे, मासु पनि बनाउने रे भोलि, औँसी भएर मासु काट्दैन, औँसीमा काटेको मासु खाँदैन, पर्सि ल्होसारको दिनमा काट्दैन भन्छ। त्यसले गर्दाखेरि चाहिँ आज मासु सासु काट्ने, यहाँ माथि हो भोज खाने ठाउँ चाहिँ सरसफाइ गर्दैछ केटाहरूले, हेर्नु जाऊँ।
जय मङ्गोल।
जय मङ्गोल। यो काम गर भन्दा त यता हेरेर बसिरहेको छ। आज चाहिँ भेडा यहाँ माथिबाट यता पाखामा चराउन लाँदै रहेछ, त्यतापट्टि हाम्रो उसतिर लगिदिन्छ कि हो। ल स्कुलतिर जानु पऱ्यो अब, यहाँ भित्रतिर के के सफा गर्दो रहेछ हेर्नु पऱ्यो। ओहो दाइ पनि आउनु भएको रहेछ यार, दाइ आएर सफा गरिसक्यो रहेछ है। धुलो पो उडाएको छ त यार केटाहरूले, के हो यो, झारै झार भएछ है, घाँसै घाँस भएछ यार। पुरा म्युजिक बजाएर चाहिँ नि केटाहरू काम गर्दैछ। सफा गर सफा गर, बजा बजा अलि सुनेन।
बजाउँदैछौ।
ल होइन, हाँसी बजा भनेको म्युजिक बजा भनेको होइन। त्यो बोतल कुल्छ नि तैँले, त्यो बोतलहरू पनि एक ठाउँमा जम्मा गर्दै सुजन। ल है नयाँ बेहुलाले पनि सफा गर्दैछ यतातिर। अस्ति नैतिर उसकोमा सफा गरेको थियो हामीले, अब अहिले त सामाजिक उसमा सफा गर्नु पऱ्यो नि होइन। कति दिन बसाइछ भाइ तेरो अब?
अझै एक महिना।
एक महिना अझै? ल मजा गर मजा गर, रमाइलो गर्नुपर्छ गाउँमा भएको बेलामा। ओ सानो लामा, how are you? नमस्ते भन्, हात जोडेर साबास, गुड बोय। ठुलो लामा र सानो लामा के गरेको तिमीहरू दुईजना यहाँ?
यहाँ बसिरहेको।
आज फुर्सद पायो तिमीहरू दुईजनालाई, गजब लागेको छ घाम ताप्नुलाई, मजा आइरहेछ घाम ताप्नुलाई?
पायो।
हँ, घाम ताप्नु मजा लागिरहेछ? लास्ट ढुङ्गा भत्केर झर्ला नि मुनतिर फेरि। हो यतातिर आगो बलायो, फोहोरहरू सबै पोलिदिएको हो, थोत्रे लुगाहरू पनि। रोड बनाउने बेलामा बसेको, हँ
फाइबरको सिरानीहरू छ यार, फाइबरको सिरानी सिराको सबै हालिदियो।
सबै मैला होला नि त यार। त्यो रोड बनाउँदाखेरि बसेको केटाहरूले यार फोहोर गरेर राखेर यार, ओहो हो हो भुसुक सुक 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 धुवा निकाल्यो यार यसले आज। ल माइला बाजेको घर गुम्बा चाहिँ यता केटाहरूले बनाइसकेछ अब झ्याप्पा लाएर। कोही पनि छैन रहेछ यहाँ पनि, तिनजना मात्रै रहेछ। कति धार्नेको रहेछ बोका? कति धार्नेको रहेछ बोका? के हो ए मासला झन् त टाउको छेड यार।
आठ धार्ने गरेको।
के हो यो बोइलर पनि हो?
युवराज हो।
के को लागि?
खानाको लागि,
भोलिको लागि हो यो पनि?
पर्सिको लागि।
पानी उम्लेको छैन,
कैलाश जाउँदा भिचिका त्यो उयसबाट लिएर मागे लिएर
हजुर। ल।
यहाँ खाइबो न।
लित्तै बनायो एकैछिनमा यार केटाहरूले।
के अरे?
होइन, 2.5 किलोको कुखुरा ल्याइछ भने होइन।
कैलाशले सङ्ग्रहल भन् पोल्नु लाग्यो,
यो चाहिँ एकदम के भन्छ राजखानी।
पोलेर लिएर आएछ राजखाने।
नेपालको सबभन्दा महँगो डिस
को बुढी मले भनेको
किन हालेर मैले अनि त्यो 2.5 किलो कुरा ल्याइन्छ भने होइन,
ल ह्याप्पी सोनाम ल्होसार सबैलाई। पर्सि ल्होसारको लागि हाम्रो तयारी हुँदैछ।
अनि
किलो झन् पुरो रहेछ नही मुस्मिन जग्गा खर्ला
ए हड्डी हान्दैन?
क्लब किन मुस्मिन छरा नि ल छरा निब्ले
ए गतिलो रहेछ कि दाउ त, हाम्रो पनि छ यस्तै एउटा ल्याएको रहेछ।
यहाँ यो
तपाईँले पनि गतिलै किनेको रहेछ, गजब हुँदो रहेछ हड्डी काट्नलाई। ह्याप्पी सोनाम ल्होसार सबैलाई। मासु भात खाएर हाम्रो अहिले चलेको लो चाहिँ के अरे?
तालो
घोडा तल होइन नि धाइसे रेङ्गी हुन्छ त
तिनी हान्छ तल
आइन लोसारी फेरिदिए हामी लो
लो सार मा आन्दी त मलाई सग्रा तिनी भेट्दी बा
लाग्दै लो
मा के एक खातेको नि
धाइके घोडा लो तलो। ल घोडाहरूलाई शुभकामना सबैको, सबै घोडाहरूलाई शुभकामना ल्होसारको।
यही लोसर हिँड्छ।
घोडाहरूको बर्का आएर चाहिँ। ल राजखानी ल्याऊ, राजखानी ल्याऊ, देखा त। गतिलो बनाएर लिएर आएछ यार।
यो राजखानीको
ह्याप्पी सोनाम ल्होसार हुन्छ अब राजखानीले सुरुवात।
यो खायो भने चाहिँ पुरै एकदम तागत आउँछ अरे क्या, तागत
ठुलो बाउलाई सोद्धा अब फेरि, ठुलो बाउलाई नै सोद्धा अब।
सबै कुरो मलाई मात्र सोधेर यार गर्ने चाहिँ सिकायो नि केही पनि गरिदिने होइन।
पिर्का त भाँचेछ यार। ए यस्तो खालको रहेछ नि त, स्ल्याब खालको रहेछ कि।
होइन तोर फेरि हात ल।
ठाडो बनाएर बस्यो कि।
नि कान्छी एकदम सुधा दिन्छु। कान्छी भन्दै हेर्नु फुलपति भन्दै होइन रवि।
कति पुरा भयो अरे कैलाश? 24 पुरा भयो अरे।
23 पुरा भएर अब 24मा लाग्छ यसपालि। अब के अरे बैस साउन
माघदेखि भन्न।
ओहो हो।
ती लाउनु दिन्छु नि
लग्नु छ अन्त थार्किँदा पनि हाँसो म
ल
ल।
बाटो तपाईँ
तामिसेर
गतिलो खोइ काटेको छैन त यार।
यो काट्ने, खान्न पहिला।
त्यो चाहिँ काट्न छालावाला चाहिँ।
ल एउटा खानु अझै।
यो चाहिँ खाने हो क्या।
अर्को यो
यहाँ आयो ओरिजिनल माल चाहिँ आयो। बनाउने मान्छे चाहिँ यो, पोल्ने मान्छे चाहिँ यो। अझ एक पिस सानो खान्छु यार। पोलेको मासु खाएर पानी टिस्को लाग्यो। ल उताबाट सफा गर्ने टोलीहरू केटाहरू पनि सफा गरेर आइसकेछ। कुर्सी फाल्नुभयो हामीले। अब यहाँ मासु काटकुट गरेर पनि सक्नु लागिसक्यो। त्यहाँबाट चाहिँ नि हामी यो थन्कमन गरेर जाने। अब एकैचोटि पर्सि फेरि ल्होसारमा भोलि चाहिँ नि औँसी भएर काट्नु मिल्दैन।
यसलाई आउँछ
हामी पर्सि ल्होसारमा चाहिँ पकाइ उराइ गरेर खाने। यो माथि देखेको चाहिँ थाङसिङ डाँडा भएको, त्यसको मुनिकोलाई घरेटी पाखा भन्छ। त्यो मुनि आएर त्यो खानी भएको घर भएको कम्फुकुना भयो, माथिको नाब्रे भयो सिराङ डाँडा। यताबाट देखिने त्यो ऊ परको देखेको त्यो ठुलो सेतो भिर चाहिँ नाराङ भप्रा भन्छ। यतापट्टि तारे भिर, अनि
आउँदैन क्या भाइ, त्यो आउने भए म गर्थेँ नि बनाउनु चाहिँ बनाउनु।
यो मुनिको यसलाई चाहिँ स्यालदाङ प्रा भन्छ के अरे, स्यालदाङ भिर भन्छ। चित्रे डाँडा त्यो ठुलो डाँडा चाहिँ। ल यहाँ चाहिँ नि अब कुखुरा फोहोरफार गर्दैछ, बाख्रा त्यतातिर सबै भइसक्यो। कुखुरा मास्टर चाहिँ हो।
साला फुट्यो यार।
ल हामीले यसले पित्त फुटाइदियो यार। मासु तितो चाहिँ नबनाएर केटा।
त्यो फालिदियो पोलेर खान्थ्यो, भरे मासु पऱ्यो भने त पुरै चिसो हुन्छ नि।
होइन राम्रोसँग धुँदा हुँदैन, राम्रोसँग धोयो भने त हुँदैन।
हजुर
यो चाहिँ के तरिका हो त त्यो चाहिँ केटा?
यो सुकाएको घाम तापेको रे जाडो भयो अरे यसलाई।
घाममा सुकाएर खाने त, घाममा पोलेर खाने।
ल कुखुरालाई पनि अब हुने नहुने गर्छ यार।
ल काटकुट भ्यायो, थन्को मन्को गऱ्यो, लागौँ अब। तपाईँहरू चिया खाएर आउनुहुन्छ? रातो रहेछ तपाईँहरूको चिया त। ल आरामसँग चिया खाएर आउनुहोस्। खन्दौ खाले खालै ल। ए अच्छा, के हो बाइक सिक्नु लाग्यो कि यिनीहरूले?
म पनि चलाउनु पऱ्यो यार।
अच्छा बाइक सिक्नु लाग्यो अरे।
म पनि सिक्नु पऱ्यो।
नि चाहिँ थाहा भयो खोइ क्यार क्यार बुढो।
पछि लुगा खोक्छ।
ल मासाला प्रो
ल अहिले घियर
घेर पिन्दियो यसै। हाँ ल झिन्जी तिनी क्या नाम्स्यो भोलि लुङदर लाउने रे, लुङदर टाँस्ने पर्सि ल्होसार। पर्सि ल्होसारमा के हो, सायद नराम्रो रे, सायद नराम्रो छ रे भनेर लुङदर चाहिँ लङदर धर्जुहरू चाहिँ हामीले भोलि नै खर्ची गर्ने भयो।
कोपाउनु नराम्रो छ अरे।
How are you मासाइला?
एकदम ओके, एकदम ओके, एकदम ओके हो।
यो मेरो ज्वाइँ हो कि, हामी दुईजना ज्वाइँ जेठान हो नि होइन? हाम्रो बहिनीहरू कस्तो छ? धेरै भयो त नआएको यतातिर, यता नआएको धेरै भयो त यार।
त्यही त्यस्तै छ, पहिलाकै जस्तो छ। अब ल्होसारमा आउँछ, पर्सि आउँछ है, भोलि पर्सि आउँछ।
हो ल पर्सि पर्सि लिएर आउनु भान्जीहरू। अनि तपाईँ चाहिँ कहिले जानु त अब फेरि?
आउँछ।
भरे जाने हो? उतै जान्छ बेलुका
म अहिले जान्छु, म यहाँ बाँस लिन आएको अहिले लुङदरको लागि।
ए लुङदरको लागि? ल ल ल।
झन् उता पनि जानु पर्ने, यहीँ माथि काटेर राखिदियो अहिले।
ए त्यो अघि त्यो समातेको बाँस त्यही काटेको ठिक गऱ्यो नि त। पर्सि ल्होसारको दिनमा सायद राम्रो छैन अरे भनेर भोलि लुङदर झर्जु छर्सी गर्ने भोलि अरे। अनि म चाहिँ मने भेटी पुऱ्याउनु जानु लागेको लामा बाजेकोमा। लामा बाजेले बिहानै उठेर रप्ने गर्नुहुन्छ लुङदरलाई धर्जुलाई, अनि लिएर हामी आफ्नो आफ्नो घर घरमा लगाउँछौँ। पुरै गाउँलेको यहाँ लिएर राखेको हुन्छ लामा बाजेकोमा। अनि लामा बाजेले रप्ने गरिसक्नु भएपछि आउने आफ्नो आफ्नो घरको आफ्नो आफ्नो लाने, आफ्नो आफ्नो घरमा खडा गर्ने लगाउने। लामा बाजेको यहाँ पूजा गर्ने कोठा चाहिँ यहाँ हो। त्यो झोलामा चाहिँ के भन्छ अरे लुङदर दर्जुहरू सबैको यहीँ लिएर राखेको जस्तो छ। अनि म यहाँ आइपुगेको छु। आमेन चु चु खान त चु मने भेटीले यहाँ भिडियो सोभन प्राप्त आमेन। तपाईँहरूलाई देखाएको छैन नि त, मलाई देखाउँदै हिँड्छु नि त।
हो कि होइन?
राङताङ वन्ची प्रभाते।
ए यिन्जीवालै हो।
ए तपाईँ पनि त राम्रै देख्छ त।
आ म कस्तो नराम्रो कामी बुढी जस्तो देख्छ।
अनि अब तरुनी जस्तो देख्छ त अब।
होइन त नदेखाउने नि त, कहाँको तारुनी देख्नु त, म त तारुनीमा नि नराम्रो देख्छ।
तिकिरो आ के खया
त के गोडे तिनी पो
ए तिकिरो चु राप्ने पनि नम्स्यो है सोला या
आरो आरो त्यसलाई लुङदर त त्यसलाई त्यो युङमा राख्नु पऱ्यो।
चु आपरङदिङ हामी दुई घरकै यहीँ उस गरिदिएको छु
आके चिन भसिम दिँदैन मी।
लुङदर। भप्किलो मुला
नि माम ना त भाजी।
खोइ कुन त त्यो भेनालाई सोध्नुपर्छ नि, त थाहा मुस्यो नि ल यो पुऱ्याइदियो, अहिलेको ड्युटी सक्यो।
आधारी।
भोलि बिहान आएर आफ्नो आफ्नो लुङदर धर्जुहरू लिएर जाने अनि घरमा लगाउने, टाङ्ने, गाड्ने गर्ने है त। ल आज दिनभरि यस्तै हो। बाख्रा साख्रा काटेर सकाएपछि यहाँ सरसफाइ गऱ्यो केटाहरूले, त्यसपछि गयौँ हामी चाहिँ फर्केर गएर तास खेल्यौँ दिनभरि। अनि अहिले बेलुका आएर यति पुऱ्याउन आएँ। अब सक्यो आजको भ्लग यति नै। हस् त, बाई बाई, गुड नाइट।